हेलो एभ्रिवान, आज म तपाईहरुलाई ल्यापटपमा अटोक्याड स्टुडेन्ट भर्जन कसरी डाउनलोड गर्ने भनेर सिकाउन गइरहेको छु। सबैभन्दा अगाडि तपाईको ल्यापटपमा भएको वेब ब्राउजरलाई खोल्नुहोस्। त्यसपछि गुगलमा जानुहोस्। गुगलमा गएपछि त्यहाँ AutoCAD student version भनेर टाइप गर्नुहोस् र इन्टर थिच्नुहोस्। त्यसपछि तपाईलाई यस्तो यो साइट खुल्नेछ। यसमा फ्री स्टुडेन्ट सफ्टवेयर डाउनलोड गर्नुहोस्। अनि तपाईहरुलाई यहाँ धेरै सफ्टवेयरहरू आएको देख्न सक्नुहुन्छ। यसमध्ये हामीलाई अटोक्याड चाहिएको हो, हामी अटोक्याडभित्र जान्छौँ। अब तपाई यहाँ पुगेपछि तपाईहरुले यहाँ क्रिएट अकाउन्ट गर्नुपर्ने हुन्छ। क्रिएट अकाउन्ट गर्नको लागि तपाईहरुलाई आफ्नो जिमेल आइडी थाहा हुनुपर्ने हुन्छ। सो क्रिएट अकाउन्टतिर जाउँ। त्यसपछि तपाईले यहाँ सबै आफ्नो इन्फर्मेसनहरू लेख्नुपर्ने हुन्छ, जस्तै नेपाल लेख्न सक्नुहुन्छ, नेपाल लेख्नुहोस्, स्टुडेन्ट लेख्नुहोस्, युनिभर्सिटी लेख्नुहोस्, आफ्नो बर्थडे अकाउन्ट मेक स्योर 18 वर्षभन्दा माथि हुनुपर्ने हुन्छ। सो अब तपाईले यसै गरी यहाँ तपाई आफ्नो नाम लेख्नुहोस्, इमेल एड्रेस लेख्नुहोस् र इमेल एड्रेसको पासवर्ड लेख्नुहोस् र एग्री गरेर क्रिएट अकाउन्ट गर्नुहोस्। यति गरेपछि तपाईलाई डाइरेक्ट यसपछि तपाईको डाइरेक्ट यो पेज खुल्नेवाला छ। यो पेज खुल्छ। जस्तो अहिले मसँग अकाउन्ट छ, सो म डाइरेक्टली साइन इन गर्छु, नेक्स्ट गर्छु, साइन इन गरेँ। यो यस्तो तपाईले आफ्नो अकाउन्ट बनाउने बित्तिकै तपाईले डाइरेक्ट यो पेजमा तपाई आउनुहुन्छ। सो यहाँ तपाईले आफ्नो कुन भर्जनको तपाईलाई चाहिएको हो त्यो भर्जन तपाई सेलेक्ट गर्नुहोस्। 17 भर्जन चाहिएको। अब तपाईको यो अपरेटिङ सिस्टम तपाईको कुन बिटमा छ यो थाहा पाउनको लागि तपाई आफ्नो कम्प्युटरमा राइट क्लिक थिच्नुहोस् र त्यसमा प्रोपर्टिजमा जानुहोस् र तपाई यहाँ देख्न सक्नुहुन्छ त मेरो कम्प्युटर चाहिँ 32 बिट अपरेटिङ सिस्टम हो। त्यसै गरी तपाईहरुको 64 हुनसक्छ। त्यसै गरी आफ्नो जुन अपरेटिङ सिस्टम हो त्यसलाई सेलेक्ट गर्नु, त्यसलाई हेर्नुहोस् र अनि अपरेटिङ सिस्टममा गएर 64 हो कि 32 हो, मेरो 32 बिट हो, सो म 32 मा जान्छु। ल्याङ्ग्वेज तपाई इङ्ग्लिस सिलेक्ट गर्नुहोस्। त्यसपछि तपाईलाई यो सिरियल नम्बर, प्रडक्ट की यिनीहरूको इन्फर्मेसन आउँछ। सिरियल नम्बर र प्रडक्ट की तपाई आफ्नो नोट गर्नुहोस् एउटा पेजमा या फोटो खिच्नुहोस्। फोटो खिचेपछि अनि सिधै यहाँ डाउनलोड नाउमा गर्नुहोस्। डाउनलोड नाउमा गरेपछि यो डाउनलोड हुन्छ, आफै आफै डाउनलोड गरेर इन्स्टल भएर जान्छ। अन्तिममा तपाईले सिरियल नम्बर र प्रडक्ट की थिचेपछि तपाईको डेस्कटपमा आएर अटोक्याड बस्ने गर्छ। यो 2017 स्टुडेन्ट भर्जन अटोक्याड हो। यसरी भर्न सक्छ। यो खोलेपछि तपाईले अब अटोक्याड मजाले चलाउन सक्नुहुन्छ। यसमा क्र्याकहरू त्यस्तो केही गर्नु पर्दैन। यस्तो गरेर मजाले तपाईले खोलेर यसको भ्यालिडिटी 2 इयर्सको लागि हुन्छ। यो लाइसेन्सको भ्यालिडिटी 2 इयर्स पछि फेरि तपाईले अरूको आइडी युज गरेर चलाउन सक्नुहुन्छ अटोक्याड। यसै गरी खोल्न अलिक टाइम लाग्छ। यो इन्स्टल भएपछि चाहिँ यो डेस्कटपमा आएर बसेको हुन्छ अटोक्याड भनेर। चेकिङ लाइसेन्स भनेर आएको छ।
अलिक टाइम लाग्छ खोल्नुको लागि। हेर्न सक्नुहुन्छ तपाईँहरूको अब यसरी खोल्छ। यसरी खोल्छ। तर तपाईँले अब माथि हेर्नुहोस्, स्टुडेन्ट भर्जन लेखेको छ, यो तपाईँको स्टुडेन्ट भर्जन लेखेको हुन्छ। तपाईँले यदि त्यो अन्तिममा तपाईँले सिरियल नम्बर दिनु भएन भने यहाँ अनरजिस्टर्ड भनेर आउँछ, त्यो चाहिँ 30 डेजको लागि मात्रै हुन्छ। त्यसरी अब तपाईँ स्टार्ट ड्रइङ गरेर अब तपाईँ जे युज गर्न सक्नुहुन्छ त्यो तपाईँ यहाँबाट युज गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।